सेकेन्डरी एजुकेसन इक्जाम अर्थात् एसईई को रुटिन सार्वजनिक भएको छ। कहिलेदेखि परीक्षा हुन्छ, कुन कुन विषय पहिला रहेको छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ भर्खरै प्रकाशित भएको छ तपाईको इक्जाम हुने भनेर। जस्तै तपाईले यहाँनिर म स्क्रिनमा देखाउन चाहन्छु, हेर्न सक्नुहुन्छ। 2081 साल चैत्र 7 गते बिहिबार, तपाईको चैत्र 7 गतेदेखि स्टार्ट हुनेछ। चैत्र 7 गते बिहिबार हुन्छ, अनिवार्य अङ्ग्रेजी हुन्छ, इङ्ग्लिस हुन्छ सुरुमा चाहिँ तपाईको। त्यसै गरी यदि तपाईले चाहिँ अरू पढ्नुहुन्छ, जस्तै संस्कृत पढ्नुहुन्छ, त्यसै गरी अरू टेक्निकल पढ्नुहुन्छ भने यहाँनिर दिएको छ, तपाईले आफैले हेर्नुहोला। अनिवार्य संस्कृत रचना, अनिवार्य अङ्ग्रेजी भनेको छ। त्यसै गरी अनिवार्य अरेबिक भाषा, अनिवार्य अङ्ग्रेजी भनेको छ, अरू रहेको छ। त्यसै गरी 7 गतेपछि 8 गते, चैत्र 8 गते शुक्रबार हुन्छ तपाईको अनिवार्य नेपाली। त्यसपछि 2 नम्बरमा चाहिँ तपाईको नेपाली विषय हुनेछ। र तपाईले अर्को पनि रहेको छ यहाँनिर, गैर नेपाली विद्यार्थीका लागि अङ्ग्रेजी भनेको छ। त्यसै गरी चैत्र 10 गते हुनेछ अनिवार्य गणित हुनेछ, तपाईको म्याथमेटिक्स हुनेछ। र यहाँनिर तपाईले अरू हेर्नुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ अनिवार्य गणित मात्रै भयो। त्यसपछि चैत्र 12 गते मङ्गलबार रहेको छ, तपाईको अनिवार्य विज्ञान तथा प्रविधि रहेको छ है त। तपाईको साइन्स हुन्छ तपाईको 12 गते, चैत्र 12 गते। र त यदि तपाईले टेक्निकल पढ्नुहुन्छ अर्थात् संस्कृतबाट पढ्नुहुन्छ भने यहाँनिर दिएको छ, तपाईले हेर्नुहोला है त। अनिवार्य संस्कृत व्याकरण तथा अनुवाद भनेको छ। त्यसै गरी अब 12 गतेपछि गणितपछि, सरी, विज्ञानपछि हेरौँ अर्को चैत्र 13 गते बुधबारमा तपाईको चाहिँ अनिवार्य सामाजिक अध्ययन हुन्छ है। सामाजिक अध्ययन, सोसल स्टडिज हुन्छ तपाईको। प्राविधिक धारतर्फ भनेको छ, प्राविधिकतर्फ चाहिँ अनिवार्य सामाजिक अध्ययन अथवा ऐच्छिक गणित हुनेछ। तपाईले यदि प्राविधिक पढ्नुहुन्छ भने यहाँनिर हेर्नुहोला। त्यसै गरी तपाईको 14 गते हुनेछ, 14 गते बिहिबार रहेको छ, साधारण संस्कृत ऐच्छिक प्रथमका सबै विषयहरू भनेको छ है त। त्यसै गरी ऐच्छिक गणित पनि रहेको छ यहाँनिर है, ऐच्छिक गणित तपाईको। अनि त्यसपछि प्राविधिक धारतर्फ यहाँनिर विभिन्न भनेको छ, जस्तै animal health, industrial agriculture, fish culture सम्पूर्ण लेखेको छ, तपाईले यहाँनिर हेर्नुहोला है त। ऐच्छिक प्रथमका सबै विषयहरू भनेको छ है त। ऐच्छिक प्रथमका यो साधारण तथा संस्कृततिर रहेको छ। त्यसै गरी अब 15 गते हेरौँ, यहाँनिर 15 गते रहेको छ शुक्रबारको दिन, साधारण तथा संस्कृत र संस्कृततर्फ ऐच्छिक द्वितीयका सबै विषयहरू रहेको छ है त। यहाँनिर ऐच्छिक द्वितीय विषयहरू। त्यसै गरी प्राविधिकतर्फ चाहिँ dairy product technology, food crop production सम्पूर्ण भनेको छ, तपाईँले हेर्नुहोला है त। यहाँनिर नेपाली लोकसङ्गीत यो पनि रहेको छ। त्यसै गरी अब तपाईँको यहाँनिर चाहिँ तपाईँको 14 गते के हुन्छ भनेपछि ऐच्छिक प्रथम भनेको छ। ऐच्छिक प्रथममा चाहिँ तपाईँको जस्तै शिक्षा हुन्छ हैन, हेल्थ हुन्छ, यस्तो यस्तो हुन्छ भने ऐच्छिक द्वितीयमा चाहिँ तपाईँको जस्तै अप्सनल म्याथमेटिक्स हुन्छ हैन, त्यसै गरी एकाउन्ट हुन्छ, यो चाहिँ तपाईँले चुज गरेको हुन्छ, त्यो चाहिँ हुनेछ। त्यसै गरी अब 16 गते हेरौँ, यो प्राविधिक धारतर्फको हुनेछ 16 गते, तपाईँले यहाँनिर हेर्नुहोला। त्यसै गरी 17 गते रहेको छ आइतबार प्राविधिकतर्फ एग्रिकल्चर एन्ड यो रहेको छ। त्यसै गरी 81 साल चैत्र 18 गते सोमबार अनिवार्य स्वास्थ्य, जनसङ्ख्या, वातावरण, शिक्षा रहेको छ है त। यो यसरी तपाईँले हेर्नुहोला। र 81 साल चैत्र 19 गते मङ्गलबार चाहिँ यहाँनिर अरूहरूको लागि चाहिँ यहाँनिर रहेको छ है त। र अब तपाईँको प्राय पढाइ हुने जस्तै सामान्य साधारण जस्तै हामीले पढेको जस्तो तपाईँले यदि सामान्यमा पढ्नुहुन्छ भने तपाईँको कहिले सकिन्छ भन्ने कुरा गर्ने हो भने तपाईँको 14 गते ऐच्छिक प्रथम हुनेछ। ऐच्छिक प्रथम भनेको शिक्षाहरू हुनसक्छ, तपाईँको विद्यालयमा के छ त्यो हुन्छ भने। त्यसै गरी चैत्र 15 गते तपाईँको समाप्त हुनेछ है। चैत्र 15 गते ऐच्छिक द्वितीय हुनेछ है त। ऐच्छिक द्वितीय भनेको अप्सनल म्याथमेटिक्स के हुन्छ नि, अप्सनल म्याथमेटिक्स एकाउन्टहरू हुन्छ, त्यो त्यसपछि तपाईँको सकिनेछ। र अरू चाहिँ यहाँनिर अरूको लागि रहेको छ 16-17 गते प्राविधिक तर्फको लागि चाहिँ रहेको छ, 16, 17, 18 गते समाप्त हुनेछ। आजको लागि सानो भिडियो यही नै रहेको छ र यस भिडियोबाट बिदा हुन्छु। हस्, धन्यवाद।